एउटा कोरस गाउँ न सबैजना पछि। एउटा गिटार छैन?
गिटार तल छ।
गिटार ल्याउँ त। ल ल, सिमरन ल्याउन तल गिटार।
गिटार।
ए बा, यो त्यो चाहिँ इलेक्ट्रिक हो।
हेलो।
ए।
कालै हो तर पनि।
बाबुले भिडियो गर्दैछ नातिनीको एकदमै। ए, एकछिन, वेट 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 वेट।
Wait, wait, wait. हतार भयो। उतापट्टि जाऊ ल।
त्यही गाना निकाल्नु, प्रशंसा होस् भन्नु। एउटा भजन गाएर प्रभुकै प्रशंसा होस् सबै कुराहरू गर्दाखेरि।
ए, नखाली त्यस्तो गर्नु न, चलेको बस ल।
ल।
लिस।
लिसा, ओ लिसा को रहेछ त? ल, हामी नानी लिसाको ह्याप्पी बर्थडे मनाउन हामी भेला भएको छौँ। अनि यो घरमा चाहिँ आज बाजे बोजूहरू, आमै बाबैहरू है, आमा बाउहरू छ नानीको। अनि हामी सम्पूर्ण आफन्तहरू छौँ यहाँनिर। एउटा भव्यताको साथ नानीलाई उत्साह होस्। 1 वर्षको मात्रै छ आज, तर आउने दिनहरूमा निरन्तर 2 वर्षको, 3 वर्षको, 4 वर्षको यस्तै आज जसरी परमेश्वरले दिनुभएको छ आशिष, यो कुरोहरूलाई चाहिँ हामी आज वर्षै पछि है, 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्दै हामी नानीहरूलाई हौसला दिँदै लानेछौँ। यो चाहिँ एउटा हामीले नानीहरूलाई हुर्काउने आदर हो। हालेलुया। आदर हो। बाबुआमाले जन्माइसकेको पछि हुर्काउने कर्तव्य हो। राम्रो लुगा लगाइदिने, मिठो खुवाउने कर्तव्य हो। अनि यसरी नै हौसला दिँदै नानीहरूलाई, बालबच्चाहरूलाई बढाउने यो चाहिँ एउटा आदर हो, ह्याप्पी बर्थडे सेलिब्रेसन भनेको चाहिँ। अनि ह्याप्पी बर्थडे सेलिब्रेसन किन मनाइन्छ भन्दाखेरि आमाले 10 महिनासम्म नानीलाई गर्भमा बोक्दाखेरि कति कष्ट भयो होला, होइन? बाउले आज यो आमालाई खुवाउँदै गर्दाखेरि, सबै कुरा पुर्याउँदै गर्दाखेरि, नानी आफ्नो छोराछोरीलाई पुर्याउँदै गर्दाखेरि कति समस्या भयो होला। तर पनि आज हामीलाई परमेश्वरले दिनुभएको आशिष हो भनेर हामीले यो सम्झनाहरू बारम्बार गरिरहने यो समय हो। आमेन। त्यस कारणले गर्दाखेरि आज छोरी लिसाको आज बाउ आमा स्वयं साथमा हुनुहुन्छ अनि बाजे बोजू, त्यहाँदेखि ग्रान्ड फादर ग्रान्ड मदर्सहरू पनि हुनुहुन्छ यहाँनिर। हामी सबैजना छौँ एकदमै। यसरी जतिजनाले यो आजको यो अवसरलाई हेर्नुहुन्छ है, तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई यसरी नै हौसला दिने गर्नुभयो भने चाहिँ आफ्नो छोराछोरी राम्रो बाटोमा, सही बाटोमा, सही तरिकाले हुर्किरहेको हुन्छ। आमेन। र हामी एउटा भजन गाउनेछौँ अनि हामी नानीको लागि प्रार्थना गर्नेछौँ।
हालेलुया।
प्रशंसा होस् भने।
अनि हामी आज प्रशंसा होस् भने हामी गाउँछौँ। यहाँ भजनले के भन्दछ भने आज हामीले जे कार्य गर्दा पनि प्रशंसा चाहिँ प्रभुकै हुनुपर्छ भन्दछ बाइबलले पनि।
हालेलुया।
उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि उद्धारकर्ता हुनुहुन्छ, अनि उहाँले चाहिँ माया गरेर चाहिँ दिनुभएको लिजा नाम बालकलाई मम्मीको कोखमा। अनि आज बालक 1 वर्ष पुगेको छ। अनि हामी धेरै आयुहरू अझै पनि शरीर, आत्मा अब सबैमा बढ्दै जानुपर्ने हुन्छ। अनि यो गीतले भजनले पनि भन्दैछ होइन, माया गरेर जीवन दिनुभएको छ प्रभुले, त्यही कारणले अझै नानीलाई उठाउने हुन्छ अनि गोठालो हुन्छ प्रभु। आउनुहोस्, हामी यो प्रशंसा होस् हामी गाउनेछौँ है त।
प्रशंसा होस् परमप्रभुको, प्रशंसा होस् परमप्रभुको, जसले सबै सिर्जनुभयो, माया गरी जीवन दिनुभयो, जसले सबै सिर्जनुभयो, माया गरी जीवन दिनुभयो। आकाश उनैको सृष्टि हो, यो संसार सिर्जने उनै हो। आकाश उनैको सृष्टि हो, यो संसार सिर्जने उनै हो। पानी र उड्ने चराचुरुङ्गी, बादल वर्षा बहार, पानी र उड्ने चराचुरुङ्गी, बादल वर्षा बहार, यो घाम यो जुन तारा लहर, यो घाम यो जुन तारा लहर, प्रशंसा होस् परमप्रभुको, प्रशंसा होस् परमप्रभुको, जसले सबै सिर्जनुभयो, माया गरी जीवन दिनुभयो, जसले सबै सिर्जनुभयो, माया गरी जीवन दिनुभयो, सत्य अगुवाई गर्नुभयो, विश्वास संसारलाई दिनुभयो, सत्य अगुवाई गर्नुभयो, विश्वास संसारलाई दिनुभयो, बाटो सत्य र जीवन ख्रीष्ट केवल येशू हो, बाटो सत्य र जीवन ख्रीष्ट केवल येशू हो। उहाँमा छ आनन्द, शान्ति आनन्द, उहाँमा छ आनन्द, शान्ति आनन्द, प्रशंसा होस् परमप्रभुको, प्रशंसा माया गरी जीवन दिनुभयो, जसले सबै सिर्जनुभयो, माया गरी जीवन दिनुभयो। हालेलुया। हुन्छ, आज हामी नानी लिसाको बर्थडे मनाइरहेका छौँ। अनि नानी लिसाको बर्थडे मनाउँदै गर्दाखेरि आज साँच्चै नै परमेश्वरको वचनले यसरी भन्छ, यहाँनिर भजन सङ्ग्रह 127:3 पदले यसरी भन्छ, छोराछोरीहरू उहाँका इनाम, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् र छोराछोरीहरू उहाँका इनाम हुन् भन्छ। आज छोरा छैन भने सन्तान सकिन्छ, होइन? त्यस कारणले जहिले पनि आमाले चाहिँ आज साँच्चै नै आफ्नो सन्तानहरूलाई गर्भधारण गरेकै हुनुपर्छ, किनकि परमेश्वरले आशिष दिनुभएको छ आमाहरूलाई पनि। अनि आमालाई, आमा बुबालाई है, यो दाम्पत्य जोडी आज भाइ, जेठा भाइ बुहारीलाई परमेश्वरले देख्नुभयो, अब यो छोराछोरीहरू मेरो लागि अब योग्यको छ, मैले छोराछोरी यिनीहरूलाई दिएँ भने यिनीहरूले हुर्काइ बढाइ गर्न जानेको छ, सक्छ भन्ने परमेश्वरले देख्नुभयो। अनि आज यो दाम्पत्य जोडीलाई पहिलो दिनुभयो, राम्रो गर्नुभयो, अब दोस्रो दियो, अझै ओहो यो छोराछोरीले कति राम्रो गर्ने रहेछ भन्ने खुसी हुनुभयो। अनि यो उत्तराधिकार छोराहरू दियो भने परमेश्वरले उत्तराधिकारको लागि दिनुहुन्छ, अनि छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम हो। अनि यो इनाम भनेको चाहिँ यस्तो हो, आज हामीले एउटा गिफ्ट ल्याउँछौँ होला है, ह्याप्पी बर्थडेमा, ह्याप्पी बर्थडेको लागि, ह्याप्पी बर्थडेमा नानीलाई दिन भनेर गिफ्ट ल्याएका छौँ होला, तर त्यो गिफ्ट चाहिँ कस्तो हेतुले हामीले ल्याएका छौँ? आज त्यो गिफ्ट चाहिँ हामीले यति साह्रो बरु सँगैको श्रीमान सँगैको श्रीमतीलाई अलिक पर राखियो, आफ्नो छोराछोरीलाई अलिक पर राख्यो, तर त्यो गिफ्ट चाहिँ यति हिफाजत गरेर ल्याइएको छ आज। बा त्यो तुनाको माथिको चुडिने हो कि, बा कता च्यातिने पो हो कि, फाट्ने हो कि, झर्ने पो हो कि भनेर इनामलाई एउटा संसारको एउटा यो गिफ्टलाई त हामीले त्यसरी ल्याइँदो रहेछ, होइन? तर आज परमेश्वरले दिनुभएको गिफ्ट झन् कति महान छ। त्यस कारणले गर्दाखेरि आज सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरकोले दिएको कुरो हो। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि धन्यवाद चढाउनुपर्छ। हालेलुया। धन्यवाद दिनुपर्छ जहिले पनि। प्रभु तपाईँ नहुनु भए त मैले कहाँ म आमा हुन सक्थेँ र, कहाँ बाउ हुन सक्थेँ, मेरो छोराछोरी कहाँबाट हुन्थ्यो र? तर आज साँच्चै नै यो सत्य कुरा दिएको कारणले गर्दाखेरि तपाईँलाई धन्यवाद भन्नुपर्छ हामीले। हालेलुया। र हामी प्रार्थना गर्नेछौँ नानीको लागि, क्यान्डल बालेर ह्याप्पी बर्थडे टु you भन्नेछौँ र नानीलाई, बाबाआमालाई हौसला दिनेछौँ, परिवारलाई हौसला दिनेछौँ। ल हुन्छ, खै,
को नानी
खै हो, बाउ त बाहिर गयो।
बोला बोला, कस्तो लुक्ने मान्छे हो।
के छ उनीहरू? होइन, आएको होइन। अनि भित्र पस्नु।
क्यान्डल बाल्नु। Happy birthday to you.
Happy birthday to you. Happy birthday to you, sir. Happy birthday to you. God bless you. May God bless you. May God bless you, Lisa. Happy birthday to you.
स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। राजाहरूको राजालाई धन्यवाद दिन्छौँ, अब्राहम, इसहाक अनि याकूबका परमेश्वरलाई धन्यवाद दिन्छौँ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि चाँडै आउनुहुने परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरले आज यहाँनिर भाइ धन बहिनीको यो परिवारमा आज सबै बाबा आमा अनि स्वयं नानी लिसाको आफ्नै बाबु आमालाई स्वयं राखेर, आफ्नो दिदीलाई राखेर हामी सबै आफन्तहरू भेला भइकन प्रभु आज साँच्चै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, किनकि यो छोरी लिसालाई तपाईँ परमेश्वरले ठुलो योजनाले यो परिवारलाई दिनुभएको छ। अब साँच्चै नै तपाईँ परमेश्वरले यो छोरीलाई, हे परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ, महिमाको योग्यलाई धन्यवाद।
प्रभु तपाईँले लामो आयु दिएर परमेश्वरले तपाईँको
आज यो छोरीको जीवनबाट यो बाबाआमालाई ठुलो उत्साह दिनुहोस्।
सबै कष्टहरू, सबै नराम्रो दुर्घटनाहरू सबै येशूको नाममा रद्द गर्दछ।
आज सबै कुराको आशिष, आज स्वर्गीय आशिष, धन सम्पत्तिको आशिष, बुद्धि विवेक ज्ञान शक्तिको आशिष, अब सबै कुरामा तपाईँ परमेश्वरले शारीरिक आशिष, भौतिक आशिष, आध्यात्मिक आशिषहरू दिनुहोस् प्रभु, र शान्ति तपाईँ परमेश्वरले दिनुहोस् यो परिवार।
प्रभु तपाईँले यो बालकलाई स्वर्गीय बुद्धि ज्ञानले परिपूर्ण बनाएर यसरी आउँदो वर्षहरू प्रभु यसरी तपाईँलाई महिमगति राखेर अनि केक काटी राखेर फेरि पनि नानीलाई चाहिँ प्रार्थना गर्न पाउनुहोस्।
हे परमेश्वर साँच्चै नै हामी प्रार्थना गर्छौँ, भजन 91को 1देखि 16 पदसम्म नानीको जीवनमा घोषणा गर्छौँ, यो परिवारमा घोषणा गर्छौँ, भजन 23को 1देखि 6 पदसम्म घोषणा गर्छौँ।
धन्यवाद। लामो आयु, स्वास्थ्य नानीको जीवनमा सुरक्षा दिनुहोस् प्रभु।
प्रभु अब सबै कुराहरू संसारका कुरोहरूले केही पनि गर्ने छैन, तर प्रभु तपाईँ परमेश्वरको आत्माले यो छोराछोरीहरूलाई सम्हाल्नु।
धन्यवाद मिठास केक झैँ प्रभु यो नानीको जीवनको प्रकाशहरू, मिठासहरू, स्वादिष्ट
हे परमेश्वर तपाईँको स्वर्गदूतहरूले सम्हाल्ने प्रभु तपाईँलाई धन्यवाद। गन्ती 6को 24, 25, 26 पद बमोजिम अब साँच्चै नै छोरीको शिरदेखि पाइतलसम्म तपाईँको अनुग्रहलाई हामी घोषणा गर्दै प्रभु आज साँच्चै नै तपाईँ परम प्रभुले यो छोरीको जीवनमा आफ्नो योजना गर्नुभएको छ, आफ्नो उद्देश्य गर्नुभएको छ, आफ्नो मुहार यो छोरीमाथि तपाईँले आज साँच्चै नै फर्काउनु भएको छ।
शब्दहरू, वचनहरूलाई बाँड्न सकेको सुरक्षा गर्नुहोस्। भजन सङ्ग्रह 23को दाबी गर्दछ, यो बच्चालाई सुरक्षा दिनुहोस्। तपाईँले दिनुभएको बच्चालाई प्रभु आज हामी बाबा आमा अनि बाजे बोजू अनि हामी आफन्तहरू प्रार्थना गरेको
तपाईँले आफ्नो ज्योति यो छोरीमाथि चम्काउनु भएको छ, यो परिवारमाथि चम्काउनु भएको छ।
छोरीलाई ज्ञानी बनाउनुहोस्, आमा बाउलाई प्रेम गर्ने, आफ्नो आफन्तलाई प्रेम गर्ने प्रेम उनीहरू पाउनुहोस्।
अनि लामो आयु भजन 91को 16 पद बमोजिम यो छोरीलाई लामो आयु दिएर तपाईँ परमेश्वरले शान्ति, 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 शान्तिको परिवार, शान्तिको जीवन तपाईँ परमेश्वरले दिनुभएको छ।
धन्यवाद, धन्यवाद येशू, धन्यवाद।
धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्छौँ। महिमा प्रशंसा तपाईँलाई चढाउँदै आज यो सबैजना हामी भेला भएर प्रभु तपाईँको महिमा गर्दै नानी लिसाको बर्थडेलाई हामीले सेलिब्रेट गरेका छौँ। बाबाआमा दाम्पत्य जोडीलाई तपाईँले आशिष दिनुहोस्, दिदीलाई आशिष दिनुहोस्, यो परिवार बाजे बोजूहरूलाई सबैलाई आशिष दिनुहोस्, आफन्तहरूलाई आशिष दिनुहोस्।
Yes Lord, yes Lord, yes.
धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष विजय येशू ख्रीष्टको उच्च अनि पवित्र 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 नाम। आमेन।
जय मसीह।
जय मसीह।
ल बधाई छ लिसालाई। ल है,
ल केक सेक काटेर
ल के काट्नु त? के खोइ काट्नु? के काट्ने छ? के काट्ने?
चम्ची ल्याइदिनु न अरू के
ल ल यसरी हुन्छ, यसरी नानीको हात यस्तो गरेर ल है,
त्यही हो।
खाने हौ, खाने चाहिँ
होइन ल ताली मार्छ है सबैजना।
डरा
तालीको आवाजले
डरा।
ल अब नानीलाई खाने खुवाइदिने अलिकति आमाले बाबुले। ल खाइयो, बाबुलाई हेर्दैछ।
अलिकति
आफै होइन हौ।
अलिकति खुवाइदिनु। ए कति खुवाइ।
ताली ताली।
तेरो के आएछ?
दिदीले पो धेरै खाँदो रहेछ त।
अब
ल
चम्ची ल्याइदिनु, मुनिदेखि चम्ची ल्याइदिनु दिनु नि।
बस्नु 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 हुन्छ, म यतै बस्छु।
कल गरेको झन् सोध्छु के बाल्टिन राख्नु नपऱ्यो त्यहाँ।
ल अब गिफ्ट को कोले ल्याएको छ? गिफ्ट ल्याउनेहरूले चाहिँ गिफ्ट दिँदा भयो।
फोटो खिचिदिनु जा त उता जा।
ल काका भर्खर कोट लाग्ने कि रहेछ अब।
ए
नानीलाई
काका चाहिँ अहिले भर्खर कोट लगाएको जस्तो बाटो नभएर।
हस्पिटल
पहिले उहाँहरूलाई दिनु नि, बाजे बोजू,
हजुर बाजे, बाजेले यसो खाँदिनँ नातिलाई, नातिलाई।
नानीलाई
ल बाजे बोजू।
नानीहरूलाई अहिले दिनु हौ, एउटालाई दिइहालेछ फेरि।
कहिले खुवाउनु
ल ल ठिकै छ बाजेले।
ए मेरो फोन थिएन कहाँ पुऱ्यायो मेरो फोन चाहिँ भिडियो
छैन त, बस्नु जानु
ल अब बाजेलाई खाँदै राम्रो भिडियो हान्नु है।
गर्नु नि।
पहिले नानीलाई
ल अब बाजेदेखि नै सुरु गर्नु।
यिनीहरूले खुवाउनु नि।
सबैको बाजे।
होइन, अब यो
बाउको पनि बाजेको बाजे।
उयो फोटो खिचिदिनु न, चुचुले खाइदिइरहेको।
बाजेको।
अब
गयो त्यहाँ फोन चाहिँ फेरि।
बाजे बोजूलाई सबैभन्दा धेरै माया चाहिँ
कति बेला हुँदैन।
मुनि चाहिँ फोन।
अन्तिमकोलाई हुन्छ अरे नि त। धेरै।
प्रियाना
ल हेर्नु त बाबै।
बेबीहरू त अनि त्यस्तै हुन्छ नि त नि।
ल।
ए यहाँ
तपाईँ मेरो फोन मुनि छ होला, ल्याइदिएन।
भाउजू।
यसले खेल्न लड बेसी सुत्दा।
अब त्यो खाएकै छ।
ए भाउजू।
ए
यो चाहिँ ड्रोनबाट खिचेको।
अब बाजेले पनि
को बाजे? कहाँ बाजे छैन, कहाँ बाजे?
सुटिङमा बोलाइयो।
म यहाँ ड्रोनबाट खिच्दैछु, अक्कुलोबाट।
बाजेलाई अब डाइरेक्टर चाहिँ राम्रो बनाउनु पर्यो होइन।
यो काट्ने साह्रो सानो भयो क्या। ए बेबीहरूले कफी पनि खान्थ्यो।
यिनीहरूलाई भयो अब कपी लुगा नलाइकन नि।
अनि एकजनाले
अलरेडी लग्यो।
ममता।
यस्तो नानीलाई अब लुगा कत्रो हुन्थ्यो कान्छीलाई थाहा भएन।
ममता।
ल ह्याप्पी बर्थडे बेबीलाई।
लिजा त हाँसेको।
भाउजू।
उयो कप।
अब कफी खानु बेबीहरू केक भयो। जम्मै कफी बाँड्नु।
बस्नु।
ओइ मिठो बनायो। ऊ पर नि प्लेट लिएर जा।
के गर्नुपर्छ अब के अरे, मण्डलीमै सबै
हो।
सामान किनौँ कि यदि हामीले कोही बेला त्यो ल्याएर किनौँ? स्ट्यान्डहरू किन्नु छ होइन, त्यो मिक्सरले काम गर्दैन
बाउन ल्याउनु सानो भयो त।
हामीले त्यो दिएर अर्को ल्याउने होला।
पहिल्यै खाना खाँदा। Thank you.
अब यसलाई त्यो
ए कोकोले लाउनु हाल्ने।
होइन,
ए हामी त बाजे बोजू भइसक्यो त।
हो नि।
अब एकछिन। ए
तारहरू एउटै राम्रो छैन।
हुन्छ,
त्यो लगायो भने च्यात्यारै देखिहाल्छ।
बेबी आ खानु खानु।
उनीहरूले एक चल्छ भन्दा
बेबीले त अनि
होइन। अब
भयो होला। त्यो चाहिँ मेरो मात्रै सल्लाह होइन, हामी त्यहाँ लिडरहरू बाउहरू छ होइन, सबैजना सल्लाह त्यो कुराहरूबाट चाहिँ हामीले अस्ति नै राम्रै ल्याउनु पर्ने हो नि। नयाँ मान्छे बनेन रहेछ।
नयाँ आउँछ।
नयाँ ल्याएको रहेछ नि, एक दुई वर्ष त्यसमा चाहिँ पावर कम्ती छ क्या, एउटै राम्रो।
ए हुन्छ।
ए अघि लानु नि।
हुन्छ।
के चाहिँ गर्नुपर्ने, के चाहिँ देखाउनु।
बाजे बोजू।
पास गरिदिन्छु नि त ल।
त्यो केक काट्ने होइन, केक काट्यो केक काट्यो केक काट्यो हुनुपर्छ भनेर त त्यहाँ लाउनु उनीहरूले उठाएर
अनि वाक्कै हुन्छ र बेसी। भाइले पक्रिनु।
फोटो खिच्नुपर्छ अहिले।
पनि
यहाँ
उही जानु पऱ्यो नि त होइन, जानु त।
उही नभए नि काटिदियो भने भइहाल्छ नि।
हामी
आइज फोटो खिच्नु।
को को हुन्छ?
प्रेरणा।
बेबी त यहाँ आइज त।
जान्ने त्यस्तो
ए ब्रियाना। चुचुलाई पनि।
हामी तिमीहरू जान्छौँ नि।
ए बिहान पनि हो त ल।
चुचु।
तल आउनु।
फ्यामिलीमा म पनि निस्किला जस्तो भयो यहाँ त।
बिहान यहाँ कहाँ?
सरी।
यता उभिनु।
नानी उयो हेर्नु, अहिले सफा गर्नुपर्छ भनेको।
लु हेर्नु हेर्नु
कसो गरेर?
म त छेले त सानो भएर।
सबैको ठाडो परेर हेरे।
बजारले हामीलाई त अलग्गै बनायो त्यो भने।
भयो नि।
ल भयो ल। सबैको मुस्किन हाँसेको त आयो।
के हो? मजाले हाँस।